यो पहिलो महाधिवेशन चितवनमा हुन गइरहेको हो र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिहरू चितवन पुगेसँगै चितवनको भरतपुरमा चहलपहल पनि बढिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको यस पहिलो महाधिवेशनको तयारी, यसको व्यवस्थापन के कसरी भइरहेको छ, यस विषयमा हामीलाई थप जानकारी दिनका लागि हाम्रा सहकर्मी केशव विष्ट हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। केशवजी, भोलि हुन गइरहेको महाधिवेशनको अन्तिम तयारी र त्यसैगरी करिब 3000 भन्दा बढी प्रतिनिधिहरू त्यहाँ जम्मा हुनुहुँदैछ। सुरक्षा व्यवस्था लगायत के कस्तो पाउनु भएको छ, तपाईँले त्यहाँ पुगेर के देख्नुभयो, थप जानकारी दिनुहोस्।
पक्कै पनि श्वेताजी, यति बेला म भरतपुर 10 स्थित गेस्ट हाउस चौरमा आइपुगेको छु, जहाँ चाहिँ रास्वपाको पहिलो ऐतिहासिक एकता महाधिवेशन उद्घाटन हुँदैछ। यो सभा हलमा भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो ऐतिहासिक एकता महाधिवेशन गर्न लागेको छ भने यति बेला यो चौर उत्साहले भरिएको छ। 4000 प्रतिनिधि दर्ता गरिसक्नु भएको छ। यहाँले अहिले समाचारमा भने जस्तै करिब 4000 प्रतिनिधिले 5000 रजिस्ट्रेसन शुल्क बुझाउँदा 2 करोड करिब हाराहारी पैसा समेत उठिसकेको छ। यहाँ विभिन्न समिति उपसमिति गठन गरेर यो महाधिवेशनलाई सभ्य र भव्य तरिकाले सम्पन्न गर्ने तयारी गरिएको छ भने यो गेस्ट हाउस चौरमा भोलि 1 बजे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहले घन्टी बजाएर यो समारोह उद्घाटन गर्ने जानकारी हामीले पाएका छौँ र यसका लागि आवश्यक सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाइएको महाधिवेशन आयोजक समितिले हामीलाई जानकारी दिएको छ। भर्खरै केन्द्रीय कमिटिको बैठक पनि चलिरहेको छ र यो पहिलो महाधिवेशन सकभर सहमतिमा नेतृत्व चयन गर्ने र सौहार्दपूर्ण वातावरणमा पार्टी, लोकतन्त्र, देशको समृद्धिलाई अगाडि बढाउने प्रतिबद्धताका साथ छलफलहरू चलिरहेको छ। यहाँ उद्घाटन भइसकेपछि शीर्ष दल संसदमा प्रतिनिधित्व गर्ने दलहरूले पनि सम्बोधन गर्नको लागि आमन्त्रण गरिएको छ। उहाँहरूको सम्बोधन सकिसकेपछि बन्द सत्र भने उद्योग सङ्घको हल, यहाँभन्दा केही पर उद्योग सङ्घको हलमा बन्द सत्र सुरु हुनेछ श्वेताजी। र यो विषयमा महाधिवेशनको तयारीको विषयमा थप जानकारी दिनलाई यतिखेर हामीसँग चितवन जिल्ला सभापति मिनी माधव खनाललाई यहाँ निम्ताएका छौँ। हाम्रो सहकर्मी राजेन्द्र आचार्यले चितवन जिल्ला सभापति मिनी माधव खनाललाई ल्याउनु भएको छ। उहाँसँग हामी यो तयारीको बारेमा कुरा गर्छौँ। श्वेताजी, खनालजी, यहाँलाई स्वागत छ। यो चितवन जिल्ला यो रास्वपाको उद्गमै भने पनि हुन्छ, उर्वर भूमि भएको छ र पहिलो ऐतिहासिक महाधिवेशन आयोजना गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ?
अहिले हामीले यो अहिले बसिरहेको ठाउँ चितवनको गेस्ट हाउस चौरमा छौँ। यहाँ भोलि हाम्रो 1 बजेदेखि खुल्ला सत्रको उद्घाटन कार्यक्रम सुरु हुन्छ र त्यो बेलुका 6 बजेसम्मको लागि चल्छ र बन्द सत्रको लागि यहाँभन्दा 100 मिटर पर चितवन उद्योग सङ्घकोमा 3टा हलहरू रहेका छन्। त्यो 8 र 9 गतेको कार्यक्रम चाहिँ त्यो उद्योग सङ्घको हलमा चल्छ र अहिले हामी यो तयारीकै क्रममा छौँ। लगभग लगभग हाम्रो 98% कामहरू सकिसकेको छ। यहाँ हलको म्यानेजमेन्ट अनि त्यसपछि आएर साउन्ड सिस्टम लगायत सम्पूर्ण कामहरू तयार भएर यसलाई फाइनल टच दिने काम चाहिँ भइरहेको छ।
ओके, यहाँले यसो भन्दा 4000 प्रतिनिधि हुनुहुन्छ, शुभेच्छुक सङ्घ संस्था विभिन्न प्रतिनिधिहरूले बडा उत्साहका साथ हेरेका छन्, ठुलो जनसहभागिता रहेछ। उहाँलाई खाने बस्ने व्यवस्थापन कसरी गरिरहनु भएको छ, सुरक्षा व्यवस्था कसरी गर्नुभएको छ?
सम्पूर्ण प्रतिनिधिज्यूहरूको लागि 8 र 9 गते खानाको व्यवस्था बन्द सत्र कार्यक्रम रहेको प्राङ्गणमै व्यवस्था गरिएको छ भने आवासका लागि हामीले एक हप्ता अगाडिदेखि नै चितवनमा रहेका विभिन्न होटल व्यवसायी सङ्घहरूसँग छलफल गरेर एउटा डिस्काउन्ट रेटमा होटलको 200 भन्दा बढी होटलहरूको लिस्ट तयार गरी हाम्रो 77वटै जिल्लाका साथीहरूलाई सेयर गरेका थियौँ र त्यहाँबाट साथीहरूले होटल बुकिङ गरेर अहिले चाहिँ होटलमा प्रवेश गरिसक्नु भएको छ।
जस यहाँ उपस्थित प्रतिनिधि अथवा शुभेच्छुकहरूलाई बस्न खानाको कुनै व्यवस्था अप्ठ्यारो छैन?
बासको लागि कुनै अप्ठ्यारो छैन, तर बास चाहिँ आफै साथीहरू आफैले नै व्यवस्था गर्नुपर्ने छ हाम्रो। भने खानाको लागि चाहिँ यहाँ जुन रजिस्ट्रेसन शुल्क छ महाधिवेशनको लागि त्यहाँबाट चाहिँ यो आयोजक समितिले नै खानाको व्यवस्था।
केशवजी, यहाँले सुन्दै हुनुहुन्छ, जस्तो नेतृत्व चयनको विषयमा अध्यक्ष सर्वसम्मत गराउने प्रयास हुँदैछ भनिँदैछ, केशवजी सुन्दै हुनुहुन्छ?
जस्तो सत्तारूढ दल प्रधानमन्त्री समेत सहभागी हुने र मन्त्रीहरू समेत हुने ठाउँमा यो सुरक्षा व्यवस्था कसरी गर्ने चाहिँ तपाईँहरूले व्यवस्था गर्नु भएको छ?
त्यसो हामी लामो समयदेखि नै यहाँ चितवनका सुरक्षा निकायहरूसँग विभिन्न बैठकहरू गर्दै यो सुरक्षालाई चुस्त दुरुस्त नै बनाइएको छ।
ओके, अब यहाँनिर भनिदिनुहोस्, यो तपाईँहरूको नेतृत्व चयन हुने कुरा छ, नेतृत्व चयन चाहिँ कसरी गर्दै हुनुहुन्छ? सहमतिमा हुन्छ, अब मतदान गरेर हुन्छ, के कस्ता प्रयासहरू भइरहेका छन्, तपाईँले के जानकारी?
मेरो जानकारीमा आएअनुसार यो पार्टीको प्रथम ऐतिहासिक अधिवेशन जुन चाहिँ चितवनबाट एउटा निलो क्रान्तिको बिउ रोपिएको थियो, यसलाई प्रथम पटक संस्थागत गर्दै पार्टी अगाडि बढ्दैछ। यसै सन्दर्भमा सकेसम्म सबै साथीहरूलाई मिलाएर एउटा सहमतिकै आधारमा प्रयास गरिनेछ। हामीले तल्ला निकायहरूमा पनि त्यसरी नै सकेसम्म जुटेसम्म सहमतिकै प्रयासहरू गरिएको थियो। यदि सहमतिको प्रयास गर्दा गर्दै पनि भएन भने साथीहरूलाई एउटा उन्नत लोकतन्त्रको यो डेमोक्रेसी प्र्याक्टिस गरेर अगाडि बढ्ने अधिकार त सबैलाई छँदैछ।
जस्तो केशवजी,
ओके, जस्तो अन्य व्यवस्थापनमा हजुर श्वेताजी
हामीले यहाँले कुरा गर्दै हुनुहुन्छ, एउटा जिज्ञासा नि, जसरी आचार संहिता पनि चार बुँदे आचार संहिता बनाइएको छ जसमा चाहिँ प्यानल बनाउन नपाइने र आकांक्षीहरू धेरै छन्, पदका लागि आकांक्षी धेरै छन्, प्यानल बनाउन नपाइने लगायतका आचार संहिता घोषणा भइराख्दाखेरि अध्यक्ष सर्वसम्मतिको विषय र अन्य पदाधिकारी पनि चयनका विषयलाई कसरी व्यवस्थापन गरिँदैछ, तयारी के छ यस विषयमा एकचोटि उहाँलाई प्रश्न राखिदिनुहोस् न।
म सुन्दैछु। ओके श्वेताजी, मैले भर्खरै पनि यो प्रश्न उहाँलाई राखेको थिएँ, फेरि दोहोऱ्याउँछु। जस्तो तपाईँहरूको निर्वाचन आयोगले एउटा आचार संहिता जारी गरेको छ, सुरुमा हेर्दा 4 बुँदा देखिए पनि त्यो भित्र 10 बुँदाहरू छन्, प्रचार प्रसारका कुराहरू रोक्छ, अनि यो समूह गुटबन्दी गर्न नपाइने कुराहरू छ। यावत अप्ठ्याराहरूको बिचमा यो बृहत महाधिवेशनले यो रास्वपालाई एकता गरेर एउटा स्वच्छ उच्च नेतृत्व चयन गरेर अगाडि बढ्ने प्रयासहरू के के छन् र तपाईँ आफूले चाहिँ कस्तो अनुभूत गर्नुहुन्छ, यो सफलता कसरी प्राप्त गर्नुहुन्छ?
अहिले त्यही सन्दर्भलाई लिएर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको अन्तिम बैठक यो दियालो होटलमा चलिरहेको छ। अहिले त्यहाँबाट पनि केन्द्रीय सदस्यहरूका बीचमा एक लेभलको एउटा अन्डरस्ट्यान्डिङ क्रिएट गरेर यो पार्टीलाई बढी सङ्गठित बनाएर बढी लोकतन्त्रको यो विधिहरू अपनाएर अगाडि बढ्ने प्रयासहरू चाहिँ हुन सक्छ।
के कति सुरक्षाकर्मी परिचालन भएर तपाईँहरूको भोलिन्टियर स्वयंसेवकहरू के कति छन् र चुस्त दुरुस्त कार्यक्रम एकदम सौहार्द हुन्छ भन्नेमा कति विश्वस्त हुनुहुन्छ?
कार्यक्रमका तयारीहरू सबै सकिसकेका छन्। सुरक्षाको विषयलाई लिएर हामीहरूले सुरक्षा निकायहरूसँग कुरा गर्दै गर्दा 1000 जना भन्दा बढी सुरक्षाकर्मीहरू यहाँ चाहिँ परिचालन हुने जानकारी आएको छ र त्यसै गरी हाम्रो पार्टीमा ऱ्यापिड एक्सन टिम भन्ने छ, त्यहाँबाट हामीले देशैभरिका 400-500 जना साथीहरूलाई भोलिको लागि यहाँ खटाउँछौँ र त्यसै गरी 500को हाराहारीमा स्वयंसेवक साथीहरूको पनि उपस्थिति रहनेछ।
हस्, महत्त्वपूर्ण जानकारीलाई यहाँ धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
श्वेताजी, भर्खरै हामीले यहाँका चितवन जिल्ला सभापति मिनी माधव खनालसँग व्यवस्थापनको बारेमा, समग्र सुरक्षा व्यवस्थापन, खानपान व्यवस्थापन लगायत यहाँको प्रतिनिधि व्यवस्थापन लगायतमा कुराकानी गऱ्यौँ। पक्कै पनि केन्द्रीय समिति यतिखेर सहमति जुटाउने प्रयासमा बसेको छ। खनालले भने जस्तै अधिकतम प्रयास सहमतिमा पहिलो अधिवेशनलाई सम्पन्न गर्ने तयारी भइरहँदा पनि कदम कदाचित कहीँ कतै सहमति जुटाउन नसकेको सन्दर्भ भने केही पदहरूमा निर्वाचन हुन सक्छ, जुन चाहिँ इलेक्ट्रोनिक भोटिङ मेसिनबाट, विद्युतीय मेसिनबाट चाहिँ निर्वाचन गरेर हामी अधिवेशन सम्पन्न गर्छौँ भन्ने जानकारी दिनुभएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ बृहत मात्रामा उत्साह छ, धेरै ठुलो सङ्ख्यामा अहिले यति बेला 8 बजे पनि यहाँ ठुलो सङ्ख्यामा मान्छेहरू उपस्थित छन् भने मञ्च व्यवस्थापन लगायतका सम्पूर्ण तयारी सकिसकेको छ। श्वेताजी।
हस्।